हाम्रो रेकर्डिङ सुरु हुन्छ अब यहाँबाट। त्यो गोजी छ क्या यहाँ, गोजीमा हाल त। दुईवटा गोजी छ क्या यहाँ। यहाँभित्र हो यहाँ गोजीमा हाल अनि तातो हुन्छ। त चिसो त बब्बा लाग्छ नि त, जाँदैन कि यार।
हो।
त्यो देखेको त कुसुम खोला होइन र?
कसको?
ऊ त पारी देखेको त।
कहाँ हो त्यो? कुसुम खोला त के अरे हो र त्यो? हो, उता छ छारा बतासे।
होइन र, त्यो त छ पारीको त छारा बतासे भयो, उयो डाँडामा देखेको क्या। यो चाहिँ भैरवस्थान मन्दिर ल, रक्षा गरे यतैबाट है।
अच्छा।
पुसबाट हो। अब पुस सकिने बित्तिकै माघको कदर त सुरु भइहाल्छ फेरि। बाहिर बाहिरै छन् क्या। कता कता होला गाडी मान्छे गएको नि त पुसमा त नि। टिप्पर पल्टेको अस्ति कहाँ हो?
अरे
टिप्पर पल्टेको त कतापट्टि हो? यहाँ हो कि माथि हो?
हिँडिरहेको थियो नि। हातको पुलिस चेकिङ होला नि।
केही भएर भयो। दुई तिनजना भयो भने घडाङगुडुङ कुद्ने हिँडिहाल्ने हो क्या। हिँड्नु खोज्यो भने घडाङगुडुङ हान्ने हिँडिहाल्ने हो। तमघास 65 किलोमिटर छ यहाँबाट, अनि 65 किलोमिटर।
अरे रङ्गात यसरी भनेर
बाटो यस्तो छ नि त, तिम्रो सिधा बाटो भए पो टाढा होइन त।
उहाँको हिसाब हेर्छु म यहाँ। एक घन्टा लाग्दैन भन्नुहुन्छ क्या। जसको ट्रक 120को स्पिडमा चलाइन्छ यार हाम्रो ड्राइभरले त्यहाँ नै।
त्यहाँ बाटो सिधा होला नि त, सिधा त अब हाइवे तिम्रो आफ्नो लेन होला, स्पिड अनुसारको लेन होला, त्यो जति हान्दा पनि भइहाल्यो नि त।
सिधा फेरि हाइवे पुरा हाइवे। आफ्नो
बाटो प्याक प्याक छ प्याक।
गुगल म्यापमा हेरेर ल तेरो एक घन्टा पुग्छ, तेरो जहाँ त 2 घन्टा कहाँ पुग्छ भनेर ठाउँ हो क्या त्यहाँबाट।
यो चाहिँ हार्थोक बजार कस्तो ठाउँमा मन्दिर बनाएको यो है, पाल्पाको हार्थोक। यताबाट पनि गइन्छ त, तलबाट नि। यता तल छरा बतासे हुँदै यताबाट जाने बाटो रहेछ कि, मैले म्याप हेरेको थिएँ।
अर्घाखाँची पुगेर
अर्घाखाँची पुग्नु परेन, तिम्रो यहाँदेखि पनि जाँदो रहेछ क्या, अर्घाखाँची नै पुग्नु परेन, त्यहाँबाट अलि अगाडि। अन्त जोर्देको बाटो कस्तो छ भन्ने कुरा हो क्या।
जति पनि ल्याउँछ म अलि अस्ति गएर आएको थिएँ, त्यही अलिकति माथि त्यो थियो नि।
झर्ना छैन है, झर्नालाई गराएन त्यता त।
लास्टै हुन्छ त्यो। त्यस्तोमा पनि 2 घन्टा यताउता गर्दाखेरि आउँदा आउँदा
ज्यान जोगाउनुपर्छ म त त्यो यिनीहरूले ओभरटेक गर्ने बेला जस्तो लाग्दैन मलाई।
स्कर्पियो कस्तो स्लो भयो
बाटो त्यस्तै छ नि त, झ्याप्पै हालेर झ्याप्पै गाडी आयो भने त कतै जान्छ फेरि।
बिस्तारै।
ए टर्निङ छ छोड्ने के अरे, यहाँनिर ठोक्यो। टर्निङ आफूले साँठो काटिदिन्छ, अब मैले आफ्नो झ्याप्पै ब्रेक लगायो भने लाग्यो, नानी छोडिदिन्छ फेरि। आमा हिमाल त सधैँ देखियो त्यहाँ
लाग्दैन
होइन, हिमाल अगाडिको त अलि लफारेको क्या त है। हामी जाने कुन डाँडो यहाँबाट देखिन्छ?
रोसिना
अँ
त्यही हो के अरे
यहाँबाट देखिँदैन होला।
त्यहाँ भयो तेर्कै ऊ होला यार टपको।
ए माथि टपको के गरेको स्कर्पियो
हेर्ने त्यसो
नहेर्ने। यो चाहिँ के भन्छ र यसलाई? त्यही उसै होइन बगुवा छ।
लगुवा हो
उताको सुन्तला त धरो फल्नु परेको छ यस्तो चिसोमा त यार। सुन्तलाको लागि त उता गइयो एक वर्ष बिहे गर्ने वर्ष त्यो के अरे छहरातिर।
किलोमिटर
यहाँबाट 65 थियो त जम्मा 10 किलोमिटर घट्यो भनेको। कहाँबाट 65 थियो?
10 किलोमिटर छ नजिकै हो, पहाड भएर हो क्या लामो लामो क्या।
बाटो घुम्टे बाटो छ नि त, टर्निङ छ बाटो। बिस्तारै तेल बचाएर हिँडौँ भनेको, खासै तेल बचाउने जस्तो देखिएन। रन्किनु पर्ला
जोर्तेसम्म त जान्छ अब
आज, फर्किनु पर्छ हेर न आराम।
फर्किन फर्किन
त्यो बस्ने होइन, बस्यो नि
घर भनेको घर हो, फेरि भोलि मस्तसित पाइन्छ। ढिलै भए फर्किन न,
अनि साँझ साँझ भयो भने फर्किनु पर्छ।
कोही छैन यहाँ, नत्र गाउँमा भाइहरू छैन कि सब एक्जाम दिन तान्दिन बस्छ, न त बाइक लिएर आइज न माथि भन्दै मैले।
ए पर्दैन, छोडिदिन्छु त। गोहीपानीबाट त कति लाग्छ र, 10 मिनट 15 मिनट तल झर्न, त्यहाँबाट 20 मिनट पाल्पा पुग्न धेरै लाग्यो भने त्योभन्दा बढी लाग्दैन। घुम्दैछ यहाँबाट ब्रेक लगाएन भने सट्टै जाने भने त पारी उडेर। यो भनेको
त्यो रेड बुलहरूले साइकल स्ट्यान्ड गर्छ नि, त्यस्तै ठाउँ जान यो।
उडाएर तल पुग्ने।
अनि यतातिर त फेरि बाटो बढाएन त फेरि जहाँ जहाँ सजिलो छ त्यही त्यही मात्र खनाएको क्या हो।
कसै गर्ने ठाउँमा हेर न, त्यो बुटोलमा बुटोल जाने बाटो हो, त्यो तल परवास तल के अरे
तिम्रो
डुम्रे होइन, त्यो घरसम्म फाल्नुपर्ने हो नि त पैसामा। त्यो त सिधा त राजमार्गै भयो कि नै। कस्तो गऱ्यो यार, कहाँ कसको राजनीतिक पहुँच पऱ्यो त्यही भएर
गियर न्युट्रलमा नधरौँ, गियरमा धरौँ। यति ब्रेक लगाएन भने गियरले धान्छ।
हो। पल्टे पल्टे छोड्यो यार माथि यार।
ए बर्खामा एकलट झर्छ यो खराङ घुरुङ होइन।
अँ झर्छ।
टन्डन मिठो अरे मिठो। चार पाला भनेको हामी जाने ठाउँ पऱ्यो होइन।
नुहाइ नआएर बिहानै नुहायो भने फेरि उसो होला भनेर यो कस्तो बस्छ हिजो त हावाले हानेर क्या कपाल।
त्यो कपाल त्यो पुरै टाउको जाम भयो होला धुलोले।
भोलि दिउँसो मस्त घाममा नुहाउँला भनेर बिहानै नुहाइछु भनेको ल बाइकमा जानु पनि चिसो चिसो। यस्तो काम त रातिमा गर्नुपर्ने हो कि यार बिजी होइन? दिउँसो गर्ने।
होइन दिउँसोमा गऱ्यो नि एक लाइन खाली गरेर अर्को लाइनबाट गर्नुपर्ने हो कि रे।
अँ
दुई साइडै बाटो खाली गरेर बनाएन जोर्तेको बाटो
कस्तो खाएर
त खार्यो यहाँ त नि। यतापट्टि रुखहरू भएर तल नदेखेको होला होइन। तातेर नलागेको रहेछ ब्रेक।
अघि अहिले आँखा
अहिले त लागेको ल अच्छा गरेर ल।
त्यो बाटो हो कि बाइपास गरेर
ए पुरो ठाडै रहेछ त बाटो त।
टाढै छ अन्त।
बस जान्छ त्यो बाटो भनेको बस बाटो त सानो छ त अनि।
हजुर जान्छ अलि अप्ठ्यारो यताबाट निकालेर उहाँ के कस्तो नाम बिर्सिन्छु म ढुङ्गा खाने।
कहाँ यहाँबाट खनाइ यो बाटो
अँ अँ कने
यहाँ घुम्टे आएको बसमा चाहिँ तेर्सो परेर माया
यहाँ।
धुलो चाहिँ खाइयो हेर।
यो
जोर्तेको बजार आइयो भने त
बढेन यार, यो त
कहाँ बढ्छ नि यो हल्का सम्म भए चाहिँ बढ्थ्यो। ठ्याक्कै माटोमा पाल्पा जोर्ते तिर्ने फेरि 5000 ठ्याक्कै तिर्नु पर्ला। तल्लो मऱ्यो भने 5000, माउ मऱ्यो भने 5000।
गाह्रो छ हौ।
गाह्रो छ नि।